नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। लोकतन्त्रको हिमायती ठान्ने कंग्रेसले 11 महिनापछि केन्द्रीय समिति बैठक बसालेको छ। प्रत्येक 2 महिनामा बस्नुपर्ने बैठक बल्ल तल्ल बसे पनि कंग्रेस आफूलाई लोकतान्त्रिक पार्टीको उपमा दिएर थाक्दै थाक्दैन। पार्टी बैठकमा नेताहरू कसरी पेश हुन्छन् वा उनीहरूले कस्ता दस्तावेज ल्याउँछन् भन्ने आम चासो थियो, तर बाहिर चर्का कुरा गर्ने केही नेताहरू बैठकमा पुगेपछि भने पहिलो दिन नै लत्रिएका छन्। संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको तयारी गर्ने दावी गरेका गगन थापा हुन् वा कंग्रेस रूपान्तरणको पक्षमा छुट्टै दस्तावेज लैजाने नेताहरू नै किन नहुन्, बैठकले वास्ता गर्ने वातावरण बन्ला, यो आम प्रश्न बनेको छ। लोकतन्त्रमा पारदर्शिता, इमान्दारिता, भ्रष्टाचार वा शून्य सहनशीलता र सामान्य जीवनशैलीको कल्पना गरिन्छ। यही मूल्य मान्यता मान्छु भन्ने कंग्रेसका हाई कमान्ड नेतालाई भने यो विषय लागू नै हुँदैन। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई हेरे यो विषय प्रष्ट भइहाल्छ। सुशासन कायम गर्दै जनताको जीवनमा परिवर्तन ल्याउने उद्घोष गर्दै प्रदेशको नेतृत्व गरेका मुख्य पात्रले पदमुक्त भएको 6 महिना बढी भइसक्दा पनि सरकारी सुविधाको दुरुपयोग गरिरहेका छन्। उनले मुख्यमन्त्री हुँदा पाएको सरकारी गाडी, सरकारी चालक समेत फिर्ता गरेका छैनन्। के यसको उनले खुला केन्द्रीय समिति बैठकमा खुल्ला रूपमा जवाफ देलान् त? निष्फिक्री सरकारी गाडी र चालक लिएर पार्टीको बैठकमा आएका कृष्णचन्द्र जस्तै पात्रहरू कति होलान् त? अब जनताले हिसाब खोज्ने बेला भएन र? सबै खाले चित्र र चरित्रको विरोध गर्ने कंग्रेसका शक्तिशाली नेताहरूले कृष्णचन्द्रलाई जरिवाना सहित सरकारको खर्च भरपाई गर किन नभन्ने? यदि यी सबै कुरालाई फगत विषय बनाउने हो भने कंग्रेसले थप्ने भनेको 7 लाख सदस्य कुन ग्रहबाट ल्याउने होला? त्यो शेरबहादुर, गगन वा विश्वप्रकाशलाई होइन, मुखमा माड लाग्न नपाएका जनतालाई सोध्नुपर्नेछ। कृष्णजी, कुरा चपाएर हुन्न। सरकारी सम्पत्तिको दोहन जनताले तिरेको करमाथिको ब्रह्मलुट हो भन्ने ठानेर गल्ती स्वीकार गर्दै गाडी र चालक फिर्ता गर्नुहोस्। आजसम्म भएको खर्च पनि आफै बेहोर्नुहोस्। नभए तपाईँ नेता हुन त भन्नुहोला, जनताले नेता मान्नेवाला पनि छैनन्।
अब न्युज 8 का हेडलाइन्स। 11 महिनापछि सुरु भयो नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक। विश्वासको मतबारे उपसभापतिको नयाँ खुलासा। सभापति देउवासामु इतर पक्ष निरीह।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो एउटा तहमा।
नेपाल चिया विकास निगम त्रिवेणी संघाई ग्रुपले बगान सम्झौता गरेको 23 वर्षभन्दा बढी समय धर्कियो। भाडा बापतको सरकारलाई तिर्नुपर्ने बक्यौता रकम तिर्न संघाईको आनाकानी।
नोक्सानी भएको कारणले गर्दा उसको चाहिँ दायित्वमा राख्ने र उसले चाहिँ नाफा भएपछि तिर्ने।
पत्नी वियोगमा रहेका प्रधानमन्त्री प्रचण्ड श्रद्धाञ्जली सभामै भक्कानिए। सीताले शान्त मृत्यु रोजेको प्रतिक्रिया। उपचारमा राज्य कोषबाट कुनै पनि खर्च नलिएको स्पष्टोक्ति।
उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै।
सरकारले जारी गरेको आर्थिक विधेयकलाई लिएर बैंक तथा वित्तीय संस्थाहरू विभाजित। मर्जर तथा प्राप्तिका साथै एफपीओमा सरकारले लगाएको कर विरुद्ध भने एक ठाउँमा। र गरिब तथा असहाय नागरिकका लागि देशभरका सरकारी अस्पतालमा निशुल्क शैय्याको व्यवस्था। 10% शैय्या अनिवार्य छुटाउनुपर्ने व्यवस्था केही निजी अस्पतालमा अझै लागू भएन।
सबै तथ्याङ्क एकत्रित गर्दाखेरि 1500को हाराहारी शैय्या चाहिँ त्यसरी छुट्याइएको तथ्याङ्क प्राप्त भएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको झण्डै एक वर्षको रिक्ततापछि मंगलबारदेखि केन्द्रीय समितिको बैठक सुरु भएको छ। संघ र प्रदेशको निर्वाचन सम्पन्न भएपछि एकपटक पनि केन्द्रीय समितिको बैठक बस्न नसक्दा पार्टी पदाधिकारीबाटै पार्टी नेतृत्वको आलोचना भइरहेको थियो। पार्टीभित्रको अन्तरसङ्घर्ष चुलिएका बेला भएको केन्द्रीय समितिको बैठकको कंग्रेसले सामाजिक सञ्जाल फेसबुकबाटै प्रत्यक्ष प्रसारण गरी नयाँ अभ्यासको थालनी गरेको छ। मुख्य 10वटा एजेन्डामा केन्द्रित रहेर सुरु बैठकको पहिलो दिन नै सरकार र संसदबारे बहस सुरु भएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जे चाहन्छन् पार्टीमा त्यही हुन्छ। विरोध गर्नेहरू गरिरहन्छन्। अन्तत चर्को विरोध गर्नेहरू पनि उनको एजेन्डामा लुत्रुक्क भइदिन्छन्। यसको पछिल्लो उदाहरण हो मंगलबारबाट सुरु भएको केन्द्रीय समिति बैठक।
मंगलबारदेखि केन्द्रीय समिति बैठक सुरु हुने भएपछि देउबाले सोमबार नै बैठकको एजेन्डा तय गर्न भन्दै आफ्नै निवास थुम्बाराहीमा पदाधिकारी बैठक बोलाएका थिए। पदाधिकारी बैठकले केन्द्रीय समितिका लागि विभिन्न 10वटा एजेन्डा पनि तय गर्यो। बैठकको एजेन्डाहरू तय भइसक्दा देउबाले आफ्नै चर्को आलोचना हुने देखिएको बैठक नै लाइभ अर्थात् प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव ल्याए। यसअघि कंग्रेस महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले नै खुल्ला रूपमा देउबाको आलोचना गर्दै आएका थिए। देउबाको कार्यशैलीले पार्टी कमजोर बनेको भन्दै थापाले नेतृत्व नै बदल्नु पर्ने सम्मको भाषणबाजी गर्दै आएका थिए। देउबालाई पेल्ने इतर पक्षको रणनीतिका बावजुद देउबाले बैठक लाइभ गर्ने भनी गरेको प्रस्ताव इतर पक्षले इन्कार गर्नै सकेन। लाइभ गर्ने निर्णय भइ नसकेको नेताहरूले बताए पनि पहिलो दिनको बैठक नै लाइभ गरिदिए। पार्टी केन्द्रीय समितिको बैठकको पहिलो दिन नै नेताहरूले सरकार र संसदबारे बहस सुरु गरेका छन्। ठूलो दलको हैसियतमा कंग्रेसले गठबन्धनको सरकारलाई स्थायी र स्थिर बनाउन संसदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा नेताहरूले जोड दिएका छन्।
प्रतिनिधि सभामा विभिन्न संवैधानिक आयोगका प्रतिवेदनहरू प्रस्तुत भए। 10वटा विषयगत समिति र 2टा संयुक्त समितिहरूको गठन भयो। सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास प्रारम्भ भयो।
संसदमा कंग्रेसको भूमिकाबारे प्रतिवेदन पेश गरेका नेता रमेश लेखकले कानून निर्माणको प्रक्रियामा पनि यथेष्ट ध्यान पुर्याउन नसकेको स्वीकार गरेका छन्। लेखकले सरकार र संसदको भूमिका कमजोर बनिरहेको भनिरहँदा पार्टीबाट सरकारको नेतृत्व गरिरहेका उप प्रधानमन्त्री समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले गठबन्धन पुनर्स्थापित हुनुलाई सफलताको रूपमा व्याख्या गरे।
त्यो विश्वासको मत हामीले दिएपछि राष्ट्रपतिको निर्वाचनमा एउटा वातावरण बनाएर नेपाली काङ्ग्रेसको उम्मेदवारको पक्षमा फर्कने वातावरण बनाउनुको लागि वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा तहमा हाम्रो सभापतिजीको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ताक्रममा भएको थियो। त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौँ।
एमालेको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो पटक कंग्रेसले विश्वासको मत दिँदा ढोक्सा थापेको एमाले अध्यक्ष केपी ओलीले आशंका गरेका थिए। उप प्रधानमन्त्री समेत रहेका कंग्रेस उपसभापति खड्काले पार्टी केन्द्रीय समिति बैठकमै कंग्रेसले राष्ट्रपति पाउने सहमति अनुसार नै प्रचण्डलाई विश्वासको मत दिएको खुलासा गरेका छन्।
पुस 10 गते भत्किएको गठबन्धन पुनर्स्थापित हुने एउटा वातावरण, राजनीतिक वातावरण बन्यो। त्यही वातावरणको परिणामस्वरूप हाम्रा पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेललाई हामीले राष्ट्रपतिको रूपमा निर्वाचित गरेर आज मुलुकको राष्ट्रपतिको जिम्मेवारी हाम्रा आदरणीय नेताको जिम्मामा पुगेको छ।
कंग्रेस इतर पक्षले माओवादी सहितको गठबन्धनको पनि विरोध गर्दै आएको छ। गठबन्धन बनाएर पार्टी कमजोर बनाएको भन्दै देउबालाई पेल्ने इतर पक्षले रणनीति बनाइरहँदा देउबाको कुशलताले गठबन्धन मात्रै पुनर्स्थापित नभएको तथा राष्ट्रपति र सरकारमा सहभागिता भएको संस्थापन पक्षको तर्क छ। निकै आलोचनाका बावजुद 11 महिनापछि बसेको केन्द्रीय समिति बैठकमा इतर पक्षले कस्तो भूमिका खेल्छ प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
झण्डै 11 महिनापछि मंगलबारबाट सुरु भएको नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा सरिक हुन निकै उत्साहका साथ कंग्रेस केन्द्रीय सदस्यहरू सानेपा पुगेका थिए। त्यही हुलमा थिए कंग्रेस केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल पनि। तर उनको आगमन भने अरूभन्दा भिन्न थियो। भिन्न किनभने उनी आफू मुख्यमन्त्री हुँदा पाएको सरकारी नम्बर प्लेटको गाडीमै सानेपा पुगेका थिए। पद गएको झण्डै 6 महिनासम्म पनि सरकारी गाडी र चालक लिएर निर्बाध रूपमा पार्टीका कार्यक्रममा सरिक हुन पुगेपछि उनीमाथि नैतिक प्रश्न तेर्सिएको छ। एक रिपोर्ट।
कंग्रेस केन्द्रीय समिति बैठकमा पार्टीबाट सरकारमा गएकाहरूले काम गर्न नसक्दा क्षति हुने भन्दै बहस चलिरहेका बेला गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सरकारी गाडी फिर्ता नगरेको पाइएको छ। मुख्यमन्त्री हुँदा पाएको सरकारी गाडी चालक समेत लिएर पार्टीको कामदेखि जताततै हिँडिरहेका कृष्णचन्द्रले पार्टी बैठकमा कस्तो विषय उठान गरे होलान् प्रश्न उठाउन थालिएको छ। आफू मुख्यमन्त्री हुँदा प्रयोग गर्दै आएको ग 1 झ 601 गाडी र सरकारी चालक 6 महिना बितिसक्दा पनि फिर्ता गरेका छैनन्। उनी गत पुस 25 गते पदमुक्त भएका थिए। मंगलबार केन्द्रीय समिति बैठकमा सरिक हुन पुगेका कंग्रेस केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सरकारी गाडीमा सवार रहेका थिए। उनले प्रयोग गरेको सरकारी नम्बर प्लेटको गाडी मुख्यमन्त्री हुँदा पाएको गाडी हो।
उनको मुख्यमन्त्री पद गएको 6 महिनाभन्दा धेरै भइसकेको छ। अहिले उनी सरकारी गाडी प्रयोग गर्न पाउने कुनै पनि पदमा आसीन छैनन्। यस्तोमा उनले उक्त गाडी फिर्ता गरिसक्नुपर्ने हो। तर पद गएको 6-6 महिना बितिसक्दा पनि गाडी फिर्ता गर्ने त परको कुरा, सोही गाडी बोकेर उनी पार्टीका विभिन्न कार्यक्रममा दौडिरहेका छन्। सामान्यतया कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पद गएपछि सबै सरकारी सुविधा त्यागसहित गाडी चालक जस्ता कुरा राज्यलाई नै फिर्ता गर्नुपर्ने हो। तर एकपटक प्रदेशको मुख्यमन्त्री भइसकेका जिम्मेवार व्यक्तिले यसरी सरकारी सम्पत्तिको दुरुपयोग गरिरहँदा पोखरेलमाथि यतिबेला नैतिक प्रश्न तेर्सिएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र देशको पक्षमा काम गर्ने बताउने कङ्ग्रेस र उनले कुन नैतिकताको आधारमा सरकारी सवारी र चालक प्रयोग गरिरहेका छन्, यो प्रश्न पेचिलो बन्न पुगेको छ। तर उनले आफूले गाडी फिर्ता गर्ने र गाडी फिर्ताका लागि कुनै जानकारी नआएको भन्दै आलटाल जवाफ दिएका छन्।
यसो दुरुपयोग भन्नु भन्दा मैले गाडी म पूर्व मुख्यमन्त्रीका हैसियत पनि हो र मैले त्यहाँबाट ल्याएँ। मलाई
पूर्व मुख्यमन्त्रीले त सरकारी गाडी त पाउँदैनन् त।
प्रदेश सरकारसँगको चाहिँ एउटा उहाँहरूलाई मैले भनेको छु, जतिखेर तपाईँहरूलाई पर्छ भन्नुहोस्। फेरि मैले अलिकति बिरामी पनि भएपछि
होइन, नैतिकताको आधारले त तपाईँ आफैले पनि फिर्ता गर्नुपर्ने हो।
पर्ने हुन्छ त्यो कुरो। अब कहिले फिर्ता हुन्छ गाडी
फिर्ता हुन्छ, कहिलेसम्म गर्नुहुन्छ?
हेर, उहाँहरूसँग कन्सल्ट गर्नु।
गृह मन्त्रालयले नै पछिल्लो समय सरकारी गाडीको दुरुपयोग नगर्न सर्कुलर नै जारी गरेको छ। मन्त्रालयले सरकारी गाडीको दुरुपयोग रोक्न बारम्बार निर्देशन जारी गर्ने गरेको भए पनि यो क्रम भने रोकिएको छैन। अझ पछिल्लो समय त पदमा हुँदा पाएका गाडीहरूको दुरुपयोग हुने र व्यक्तिगत प्रयोजनमा समेत प्रयोग गर्ने क्रम बढ्दै गएको छ। राज्यको सम्पत्तिमाथि नेता र पूर्व भिआइपीहरूले गर्ने व्यवहारका कारण पनि समस्या सिर्जना हुने गरेको छ। तर कृष्णचन्द्र जस्ता नेताहरूले यस्तो क्रमलाई रोक्न अग्रसर कहिले बन्ने वा उनको पार्टीले नै अङ्कुश लगाउने भन्ने प्रश्न अनुत्तरित बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। झापा र इलाममा सरकारी जग्गा भाडामा लिएर विभिन्न 7वटा चिया बगान सञ्चालन गर्दै आएको नेपाल चिया विकास निगम त्रिवेणी संघाई ग्रुपले सरकारलाई तिर्नुपर्ने बक्यौता रकम तिर्न आनाकानी गर्दै आएको छ। 50 वर्षका लागि सरकारी जग्गा भाडामा लिएर चिया बगान सञ्चालन गर्दै आएको त्रिवेणीले पुरानो भाडा बापतको रकमका विषयमा सरकारले बारम्बार ताकेता गरे पनि भुक्तानी नगरी दादागिरी देखाउँदै आएको छ। एक रिपोर्ट।
देशको सबैभन्दा पुरानो इलाम बजारको इलाम चिया बगान, सूर्योदय नगरपालिकाको कन्याम, माई नगरपालिकाको सोक्तिम र चिलिमकोट, झापाको बुद्ध शान्ति गाउँपालिकाको बर्ने, बाह्रदशी गाउँपालिकाको बाह्रदशी चिया कमान र मेचीनगर नगरपालिकाको टोक्ला चिया बगान 2057 असार 14 गते नेपाल सरकार र चिया विकास निगमबीच निजीकरण सम्बन्धी सम्झौता भएको थियो। बगान सम्झौताको 23 वर्षभन्दा बढी समय घर्किसक्दा पनि निगम र सरकारबीच जग्गा कायम र जग्गा भाडा बापतको बक्यौता रकमको विवाद भने सुल्झन सकेको छैन। बक्यौता रकम भुक्तानीका लागि अर्थ मन्त्रालयले पटक पटक पत्र काटे पनि बक्यौता रकम भुक्तानी गर्ने विषयमा त्रिवेणी ग्रुपले विभिन्न बहाना झिकिरहेको छ। त्रिवेणी ग्रुपले चिया बगान नाफामा जान नसकेको भन्दै पुरानो बक्यौता भुक्तानी गरेको छैन, तर चिया बगान भने सञ्चालन गरिरहेको छ। अधिकार सम्पन्न स्थानीय सरकार आएको पनि 6 वर्ष बितिसक्यो। अहिले दोस्रो कार्यकालमा पनि जनप्रतिनिधि आएको समेत 1 वर्ष भइसक्यो। तर बगान क्षेत्र रहेको 6वटा पालिकाहरू मेचीनगर नगरपालिका, बुद्धशान्ति गाउँपालिका, हल्दीबारी गाउँपालिका, सूर्योदय नगरपालिका, इलाम नगरपालिका र माई नगरपालिकालाई तिर्नुपर्ने कर बापतको करोडौं रकम तिर्न बगानले अटेर गरिरहेको छ। स्थानीय सरकारले नेपालको संविधान 2072, अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नेपाल चिया विकास निगमबाट प्राप्त गर्नुपर्ने विभिन्न कर नपाएको बताएको छ।
नेपाल सरकार स्थानीय सरकार सञ्चालन ऐनले हामी तीन तहको सरकारको चाहिँ कार्यक्षेत्र विभाजन हुँदाखेरि अथवा हाम्रो चाहिँ अधिकार क्षेत्रको कुरा गर्ने हो भने भूमि कर, संरचना कर चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको पर्छ। यो कर पनि अहिलेसम्म संघाइ ग्रुपले चाहिँ हामीलाई नबुझाएको अवस्था छ र त्यो स्थानीय तहको एकल अधिकार क्षेत्रभित्र पर्ने यो कर संघाइ ग्रुपले बुझाउनुपर्छ, उहाँले संरचना कर तिर्नुपर्छ।
स्थानीय हिसाबको चाहिँ स्थानीय साधन स्रोत स्थानीय सरकारको अधिकार क्षेत्रमा चाहिँ यसरी एउटा निगम अथवा चाहिँ एउटा प्राइभेट कम्पनीजहरूले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनलाई नमान्नु अथवा नेपालको संविधानलाई नमान्नु अथवा स्थानीय सरकारलाई नमान्नु यो एकदमै समस्याको विषय बनिरहेको छ।
पालिकाको आर्थिक वर्ष 2078-79 को अन्तिम लेखा परीक्षणमा महालेखा परीक्षणले पनि नेपाल चिया विकास निगमले भाडामा लिएर सञ्चालन गर्दै आएको 7वटा बगानको 6वटा पालिकालाई तिर्नुपर्ने मालपोत, भूमिकर लगायतलाई करको दायरामा ल्याउनु पर्ने भनेको पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू बताउँछन्।
हरेक सालको हुने अन्तिम लेखा परीक्षणमध्ये आर्थिक वर्ष 78-79 को अन्तिम लेखा परीक्षणले पनि एउटा विषय के औँल्याएको छ भन्दा यो नेपाल चिया विकास निगमले लिजमा जुन स्वामित्व लिएर चिया बगान सञ्चालन गरिरहेको छ त्यसलाई चाहिँ भूमिकर मालपोतको दायरामा ल्याएर चाहिँ मालपोत असुल गर्नुपर्छ भन्ने बेहोरा आएको छ।
त्यस्तै झापा र इलामका स्थानीयवासीले पनि सरकारले कौडीको भाउमा सरकारी सम्पत्ति निजीकरण गरेको आरोप लगाउने गरेका छन्। राज्यको सम्पत्ति चिया बगान राज्यले नै संरक्षण गर्नुपर्ने हो, तर स्वार्थका लागि निजीकरण गरेको उनीहरू बताउँछन्। नेपालको इतिहास बोकेका चिया बगानहरू निजीकरण भएसँगै अहिले अस्तित्व जोगाउन नै मुस्किल परेको उनीहरूको भनाइ छ।
नेपाल सरकारलाई यो कुरा चाहिँ ध्यान जाओस्, जो एउटा हाम्रो सम्पत्ति कि नेपाल सरकारले यो फिर्ता लिनु पर्यो होइन। यदि 50 वर्षको लागि चाहिँ जो एउटा सम्झौता गरिएको हो भनेदेखि यो तत्काल चाहिँ के त भन्दाखेरि सुभाष संघाईसँग वार्षिक रूपमा कसरी चाहिँ एउटा सम्झौता गरिएको छ, यो सम्झौता गरे अनुसारको रकम चाहिँ नेपाल सरकारले चाहिँ जो लिन सक्नु पर्यो।
चिया बगानलाई चाहिँ नि तपाईँको संघाइ ग्रुपले जति एउटा दादागिरी गरेको छ त्यसमा चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै म एकदम घोर यसमा निन्दा गर्न चाहन्छु।
नेपाल सरकार र त्रिवेणी ग्रुपका पुरुषोत्तम लाल संघाईबीच 2057 असार 14 गते चिया विकास निगम निजीकरण गर्ने सम्बन्धमा सम्झौता भएको थियो। निगम निजीकरण प्रक्रिया अन्तर्गत निगमको 65% सेयर मूल्य 26 करोड 71 लाख 5 हजार रुपैयाँ कायम गरी प्रति वर्ष 2 करोड 80 लाख 1 हजार रुपैयाँ भाडा बुझाउने गरी 50 वर्षका लागि सम्झौता भएको थियो। सरकार र खरिदकर्ता बीच सेयर खरिद बिक्री र जग्गा भाडा सम्बन्धी अलग अलग सम्झौता भएका थिए। सम्झौतामा खरिदकर्ताले 20 करोड 3 लाख 30 हजार सेयर बापतको रकम सरकारलाई बुझाई बाँकी 6 करोड 67 लाख 75 हजार रुपैयाँको ब्याङ्क ग्यारेन्टी राख्ने उल्लेख छ। उक्त सम्झौतामा नेपाल सरकारले चिया विकास निगमलाई 5196 एकड जग्गा उपलब्ध गराउने शर्त थियो। निगमले 5119 एकड जग्गा मध्ये आफूले 3243 एकड जग्गा मात्रै पाएको दावी गर्दै आएको छ। सरकारले भने निगमलाई 3983 एकड जग्गा उपलब्ध गराएको दावी गरेको छ। निगमकै दावी मान्ने हो भने 3243 एकड जग्गाको वार्षिक भाडा 40 लाख छ। उक्त रकमलाई मासिक 1 एकडको हिसाब किताबका दरमा प्रस्तुत गर्दा 103 रुपैयाँ हुन आएको हो। सरकारले उपलब्ध गराएको जग्गाका आधारमा भन्ने हो भने 1 एकड जग्गाको मासिक भाडा जम्मा 83 रुपैयाँ 67 पैसा मात्रै हुन आउँछ। तर अर्थ मन्त्रालयका अनुसार 2064 सालमा त्रिवेणी ग्रुपले सरकारसँग पूरक सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार वार्षिक 40 लाख रुपैयाँ सरकारलाई बुझाउनु पर्ने सहमति भएको थियो। 2064 सालदेखि त्रिवेणी ग्रुपले सरकारलाई वार्षिक 40 लाख रुपैयाँ बुझाउँदै आएको र 2064 सालभन्दा अघिको बक्यौता रहेको छ। 2057 सालदेखि 2064 सालसम्म चिया उत्पादन नोक्सानीमा गएको र सो अवधिको सरकारलाई बुझाउनु पर्ने रकम त्रिवेणी ग्रुपको दायित्वमा राख्ने सहमति पूरक सम्झौतामा नै भएको थियो।
पूरक सम्झौता गर्दाखेरि नै के भनिएको छ भन्दाखेरि त्यो चाहिँ बिचको अवधिको भाडा 2 करोड 14 लाखको हिसाबले त्यो 57देखि 63-64 सालसम्मको चाहिँ बिचको भाडा चाहिँ लाई चाहिँ उसको नोक्सानी, त्यो नोक्सानी भएको कारणले गर्दा उसको चाहिँ दायित्वमा राख्ने र उसले चाहिँ नाफा भएपछि तिर्ने भन्ने हिसाबले चाहिँ त्यो एग्रिमेन्ट भएको देखिन्छ। पूरक सम्झौतामै त्यही लेखिएको छ होइन।
त्यस्तै हालसम्म बाँकी रहेको सबै बक्यौता रकम असुल गर्न सरकारले त्रिवेणी ग्रुपसँग पहल गरिरहेको अर्थ मन्त्रालयले जनाएको छ। तर सरकारले उपलब्ध गराएको भनिएको जग्गा र निगमले पाएको भनिएको जग्गामा 740.73 एकडको फरक छ। अहिले बाँकी जग्गा कहाँ गयो भन्ने प्रश्न उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब बाँकी न्युज।
हामी निरन्तर न्युजमा छौँ।
कैलाली जिल्लाको पूर्वी दक्षिणी क्षेत्रमा रहेको नदीहरूमा पाइने विश्वकै दुर्लभ डल्फिन यस वर्ष पनि देखिन थालेको छ। कैलालीका नदीहरूमा भेटिने डल्फिनको संरक्षण र सम्वर्धन गर्न सके यस क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षण सूचीमा राखेको 26 स्तनधारी जन्तुमध्ये डल्फिन पनि एक हो। कैलालीको टिकापुर र भजनी नगरपालिका तथा जोशीपुर गाउँपालिकाको संगमस्थल पथरैया, काँडा र मोहना नदीको त्रिवेणीमा पाइने गर्दछ। नदीको बहाव बढेसँगै पथरैया, काँडा र मोहना नदीमा देख्न पाइने डल्फिनका साथै ओत, कछुवा, गोही, पंक्षी, लोपोन्मुख माछा समेत पाइने गर्दछन्। वर्षातका 4 महिना असार, साउन, भदौ र असोज डल्फिन देखा पर्दछन्। जनावरविदका अनुसार खास गरी समुद्री क्षेत्रमा पाइने यो जीव मांसाहारी हो। नदीहरूमा पानीको सतह बढेपछि दुर्लभ जल प्राणी डल्फिन आइपुगेको डल्फिन संरक्षण कर्मीहरू बताउँछन्।
हामीले डल्फिन गणना पनि गरेका छौँ यो क्षेत्रमा। गत वर्ष हामीले 45 पाएको थियो, 72 पाएको थियो भने यो गएको वर्षमा 45वटा डल्फिनहरू देखा परेको थियो। पानीको आकारमा भोल्युम बढ्दाखेरि घट्दाखेरि कम बेसी हुने देखिन्छ। अहिले तपाईँहरू देख्नुभयो गत वर्ष जेठको 31 गते 30 गते नै डल्फिनहरू देखा परेको थियो भने अहिले असाढको दोस्रो हप्तामा मात्र डल्फिनहरू आएको छ। पानी र वर्षा ढिलो भएका कारणले गर्दाखेरि डल्फिन ढिलो आएको अहिले।
कर्णाली नदीमा वर्षभरि नै बस्ने डल्फिन मोहना, पथरैया, कान्द्रा, काँडा लगायतका सहायक नदीमा भने मनसुन अवधिभर 4 महिना मात्रै बस्ने गर्छन्। नदीमा पानीको सतह बढेपछि यहाँ बच्चा हुर्काउन डल्फिन आउने गर्दछन्। यी सहायक नदीहरूमा शुद्ध पानी पाउने भएकाले डल्फिनले प्रजनन केन्द्रका रूपमा पनि रोज्ने गरेको विज्ञहरूको भनाइ छ।
पर्यटनको लागि एउटा होमस्टेको आवश्यकता देखिन्छ यहाँ यो क्षेत्रका बासिन्दाहरूको लागि र विदेशबाट, फ्रान्सबाट, नेदरल्यान्डबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट, ब्राजिलबाट यो क्षेत्रमा विदेशी पाहुनाहरूले पनि अवलोकन गर्नुभएको छ र शोध अनुसन्धान गर्नको लागि टियुमा पढ्ने विद्यार्थीहरू, प्रोफेसरज्यूहरू यो क्षेत्रमा आएर अवलोकन गर्नुभएको छ, यसको अध्ययनको लागि आउनुभएको छ।
विश्वमै दुर्लभ डल्फिन संरक्षणको लागि स्थानीयहरू समेत लागि परेका छन्।
हामीहरूले दुइटैले यो ठाउँमा घडियाल गोही, मगर गोही देखि लिएर डल्फिनसम्मको संरक्षणमा हाम्रो विगत लामो 25-26 वर्षसम्म हामीले यसमा चाहिँ संरक्षणमा काम गर्दै आएका छौँ र अहिलेसम्म पनि गरिरहेका छौँ। र भर्खरै अब अहिले करिब करिब 20-22 दिनको मगरले यहाँ बच्चा जन्माएको छ। यो ठाउँको लागि एकदम सुइटेबल राम्रो छ।
डल्फिनलाई पृथ्वीमा रहेका केही धेरै बुद्धिमान जीवमध्येमा लिइन्छ। यसले मानिसले जस्तै ऐनामा आफूलाई पहिचान गर्ने, चालचलन सिक्ने, अरूमा सहानुभूति राख्ने, संकेतले कुराकानी गर्ने र मानिससँग नजिकिन मन पराउने गरेको छ। सधैँ खुसी रहने बानी र मानिससँगको मित्रवत व्यवहारले मानिसको प्रिय जीवका रूपमा समेत परिचित छ। नेपालमा पाइने डल्फिन भारत र बंगलादेशमा मात्र पाइन्छ।
अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 11 महिनापछि सुरु भयो नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक। विश्वासको मतबारे उपसभापतिको नयाँ खुलासा। सभापति देउवासामु इतर पक्ष निरीह।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो एउटा तहमा।
नेपाल चिया विकास निगम त्रिवेणी संघाई ग्रुपले बगान सम्झौता नगरेको 23 वर्षभन्दा बढी समय खर्कियो। भाडा बापतको सरकारलाई तिर्नुपर्ने बक्यौता रकम तिर्न संघाईको आनाकानी।
नोक्सानी भएको कारणले गर्दा उसको चाहिँ दायित्वमा राख्ने र उसले चाहिँ नाफा भएपछि तिर्ने।
पत्नी वियोगमा रहेका प्रधानमन्त्री प्रचण्ड श्रद्धाञ्जली सभामै भक्कानिए। सीताले शान्त मृत्यु रोजेको प्रतिक्रिया। उपचारमा राज्य कोषबाट कुनै पनि खर्च नलिएको स्पष्टोक्ति।
उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै।
सरकारले जारी गरेको आर्थिक विधेयकलाई लिएर ब्याङ्क तथा वित्तीय संस्थाहरू विभाजित। मर्जर तथा प्राप्तिका साथै एफपीओमा सरकारले लगाएको कर विरुद्ध भने एक ठाउँमा। र गरिब तथा असहाय नागरिकका लागि देशभरका सरकारी अस्पतालहरूमा निःशुल्क शय्याको व्यवस्था, 10% शय्या अनिवार्य छुट्याउनु पर्ने व्यवस्था केही निजी अस्पतालमा अझै लागू भएन।
सबै तथ्याङ्क एकत्रित गर्दाखेरि 1500को हाराहारी शैया चाहिँ त्यसरी छुट्याइएको तथ्याङ्क प्राप्त भएको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।